नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। उनीहरू विरुद्ध पतञ्जलि जग्गा हिनामिना प्रकरणमा अख्तियारले बिहिबार मुद्दा दर्ता गरेको हो। आजै बिहान 12 पुगेका अध्यक्ष नेपालले अहिलेको सरकारलाई हटाउला भन्ने कल्पना कसैलाई नगर्न टिप्पणी गर्दै भ्रष्टाचार नियन्त्रणमा ध्यान दिन सुझाव दिएका थिए। सिमरा विमानस्थलमा पत्रकारहरूसँग कुराकानीमा उनले भने, यो सरकारले बुद्धि पुर्‍याओस्, देशको विकासको काममा ध्यान केन्द्रित गरोस्, भ्रष्टाचारलाई नियन्त्रण गरोस्, सुशासनको प्रत्याभूति गरोस्, दूरगामी महत्वका परियोजनाहरूमा ध्यान दियोस्। देशको अर्थतन्त्रको आधार भनेको कृषि नै हो, त्यसैले कृषिजन्य तथा खनिजन्य उद्योगहरू जलविद्युतमा आकर्षित गरौँ। नेपालले धेरै नेताहरूले सत्ताको लाभ मात्रै लिन थालेकोले जनतामा विकल्पको चाहना देखिएको टिप्पणी पनि गरे। उनले गृहमन्त्रीको राजीनामाको विषयमा संसदमा कुरा उठ्ने बित्तिकै राजीनामा दिनुपर्ने भए झण्डै 12वटा मन्त्रालयको विषयमा कुरा उठेकोले सबै मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति आउन सक्ने बताएका थिए। राजावादीहरूको आन्दोलनलाई लिएर अध्यक्ष नेपालले एउटा वंशको दास बन्ने कुरालाई स्वीकार्नै नसकिने टिप्पणी गरेका छन्। राजपरिवारका सदस्य अर्थतन्त्रमा महारथी भए राजनीतिमा आउनु अर्थशास्त्री बनाइदिउला, परिआए भने अर्थमन्त्री पनि बनाइदिउला, कुनै ठूलो कुरा भएन। अध्यक्ष नेपालले भने, तर राजा बन्ने कल्पना नगरे हुन्छ। हामी आफ्नो टाउकामा अर्को वज्र प्रहार हुने र एउटा वंशको दास बन्ने कुरालाई स्वीकार्ने पक्षमा छैनौँ।